हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 120 जनामा कोरोना संक्रमण, 83 जना डिस्चार्ज। दोस्रो पटक नेकपा संसदीय दलको नेतामा प्रचण्ड चयन। प्रतिबन्ध फुकुवा भएसँगै विप्लव सार्वजनिक। आइतबारदेखि नारायणगढ मुगलिन सडक दिउँसोमा 4.5 घण्टा बन्द हुने। र फेरि बढ्यो खाने तेलको भाउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 120 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 6143 स्वाब नमुना परीक्षण गराउँदा 120 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमित हुनेमा 51 महिला र 69 पुरुष छन्। यो सहित कोरोना संक्रमितको संख्या 2,74,608 पुगेको छ। यस्तै शुक्रबार थप 83 जना डिस्चार्ज भएका छन्। यो सहित हालसम्म कोरोना जित्नेको संख्या 2,70,766 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार निको हुनेको दर 98.6% हो। देशभर सक्रिय संक्रमितको संख्या भने 832 रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3010 पुगेको मन्त्रालयले जनाएको छ। शुक्रबार कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। यस्तै अहिले 58 जना क्वारेन्टिनमा र 832 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रचण्ड माधव नेपाल पछि नेकपाले संसदीय दल औपचारिक रूपमा विभाजन गरेको छ। शुक्रबार बसेको सोपक्षको दलको बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो पटक दलको नेता चयन गरेसँगै दल विभाजनको औपचारिकता पाएको हो। ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको बहुमत संसदको बैठकले प्रचण्डलाई दलको नेतामा सर्वसम्मत चयन गरेको सांसद झपट रावलले जानकारी दिए। दलको नेतामा प्रचण्डको नाम माधव नेपालले प्रस्ताव गरेका थिए भने पम्फा भूषालले समर्थन गरेकी थिइन्। प्रचण्ड यसअघि पुस 8 गते पनि दलको नेता चयन भएका थिए, तर सर्वोच्च अदालतको फैसलाले पुस 5 गते पछिका सबै कार्यलाई शून्य अवधि मानेकाले वैधानिकताका लागि पुनः दलको नेता चयन गरिएको रावलले बताए। प्रचण्ड माधव पक्षीय दलको बैठकले दलको नेताबाट केपी ओली र उपनेता सुभाष नेमाङ तथा सचेतक शान्ता चौधरी लगायतमाथि गरेको कारबाहीलाई अनुमोदन गरेको उनले जानकारी दिए। सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेसँगै महासचिव विप्लव सार्वजनिक भएका छन्। 2 वर्षदेखि भूमिगत रहेका नेकपाका महासचिव विप्लवको नवलपुरबाट सार्वजनिक हुनुभएको हो। महासचिव विप्लवले नवलपुरमा शहीद परिवार भेटघाट गरी शुक्रबार बिहान काठमाडौँ प्रस्थान गर्नुभएको छ। नवलपुरबाट नै भूमिगतपछि उहाँको पहिलो तस्बिर सार्वजनिक भएको छ। प्रहरी स्कटिङमा आजै काठमाडौँ पुगेर प्रधानमन्त्री केपी ओलीसँग उनले संयुक्त सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार तथा सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले दिउँसो 2 बजे विशेष समारोहलाई प्रधानमन्त्री ओली र नेकपा महासचिव विप्लवले सम्बोधन गर्ने जानकारी दिनुभएको थियो। विप्लव पक्षसँग बिहिबार 3 बुँदे सहमति भएपछि बसेको मन्त्री परिषद बैठकले 2 वर्ष यता लगाइँदै आएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको थियो। नारायणगढ मुगलिन सडक खण्ड आउँदो आइतबारदेखि एक सातासम्म दिउँसोको समयमा 4.5 घण्टा बन्द हुने भएको छ। मुगलिन नारायणगढ सडक आयोजना कार्यालयका अनुसार फागुन 23 गतेदेखि 29 गतेसम्म बिहान 10:30 देखि 3 बजेसम्म सडक दुईतर्फी रूपमै बन्द हुनेछ। यो सडक खण्डको 4 किलोमा पहिरो रोकथामको काम गर्नुपर्ने भएकाले सडक बन्द गर्न लागि आयोजनाले जनाएको छ। सो अवधिभर नारायणगढ तर्फबाट गएका सवारी साधन जलबिरे र मुगलिन तर्फबाट आउने सवारी साधनलाई मुगलिन नजिक शान्ति बजारमा रोकिने जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीले यस अवधिमा सम्भव भएसम्म वैकल्पिक सडक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। र यो साता बजारमा खाने तेल र ब्रोइलर कुखुराको मासुको मूल्य बढेको छ। 2 साता अघि घटेको सोयाबिनको तेलको भाउ प्रति लिटर पुनः 15 रुपियाँसम्मले बढेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। प्रति लिटर होलसेल 215 रुपियाँमा झरेको सोयाबिनको तेलको भाउ 215 रुपियाँ तोकिएको संघले जनाएको छ। तेल बाहेक अन्य खाद्यान्नको भाउ स्थिर रहेको संघका सदस्य ध्रुव अधिकारीले बताए। यो साता ब्रोइलर कुखुराको मासु बर्ड फ्लू हल्लाकै बीचमा पनि किलोमा 30 रुपियाँसम्मले महँगो भएको छ।
गत साता प्रति किलो 250देखि 60 रुपियाँसम्म कारोबार भएको मासुको भाउ अहिले 290 रुपियाँभन्दा माथि पुगेको राष्ट्रिय मासु व्यवसायी संघले जनाएको छ। माग उस्तै हुनु र बर्ड फ्लू हल्लाले उत्पादनमा कमी नआउनाले मूल्य बढेको संघका अध्यक्ष रमेश खड्गीले बताए। यस्तै बजारमा धेरै बिक्री हुने रहु माछाको मूल्य पनि किलोमा 30 रुपियाँले महँगो भएको उनको भनाइ छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 120 जनामा कोरोना संक्रमण, 83 जना डिस्चार्ज। दोस्रो पटक नेकपा संसदीय दलको नेतामा प्रचण्ड चयन। प्रतिबन्ध फुकुवा भएसँगै विप्लव सार्वजनिक। आइतबारदेखि नारायणगढ मुगलिन सडक दिउँसोमा 4.5 घण्टा बन्द हुने। र फेरि बढ्यो खाने तेलको भाउ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।